गुड मर्निङ, गुड मर्निङ सबैजना, गुड मर्निङ है। Welcome my YouTube channel. म यहाँ साउदीबाट। यो हाम्रो के भन्ने ठाउँ, शरद भन्ने ठाउँ भन्छ, शरद भन्छ यसलाई है, शरद भन्छ। त्यो पहाडहरू एकदम राम्रो राम्रो भ्यू छ यहाँ पहाडहरूको। मोबाइल राम्रो नभएर नदेखेको है, क्लियर आएको छैन, बिहानको समय छ। ल हेर्नु, यति लामो लामो गाडी चल्छ साउदीमा। नेपालमा यति लामो गाडी त कहीँ देखिँदैन। चक्का भने 8, 9, 10, 11, 12, 13, 14, 15, 16 चक्का छ यसमा।
बिहानको 6:30 बज्यो। अब हामी गाडी चढेर ड्युटी जाँदैछौँ। म तपाईँहरूलाई त्यहाँ क्याम्पसम्म देखाउँछु अब यो साउदीको भ्यूहरू है। यो साउदी अब यहाँ त अलिक चिसो चिसो छ, अरू ठाउँमा त बिहानै घाम पनि लाग्छ, गर्मी नै हुन्छ। अब खासै गर्मी छैन यो एरियातिर, मान्छे पनि धेरै छैन। अब अहिले यहाँ काम गर्ने क्याम्प बनाउँदैछ अहिले हामी। क्याम्प बनाउने ठाउँमा त्यही 25-30 जना जति छ होला, ड्राइभर, अपरेटर, अनि एक्सकाभेटर अपरेटर भयो, हजुरको त्यो ड्रम ट्रकको भयो। ड्रम ट्रक भनेको टिफरको, यता ड्रम ट्रक भन्छ क्या त्यसलाई। अनि त्यो पछाडि यो हाम्रो डोजरको भयो होइन। डोजर पनि देखाउँछु मैले तपाईँहरूलाई। हात्तीको सुँड जस्तै हुन्छ पछाडिबाट, अगाडिबाट धकेल्ने हुन्छ होइन, त्यस्तो हुन्छ। धेरै छैन, 5 मिनटको बाटो लाग्छ क्याम्पमा पुग्न। उ त्यो देखिने अब क्याम्प नै हो, अब हाम्रो बन्न लागेको तयारी हुँदै गरेको क्याम्प। यो सानो गाडी लोड भएको छ एउटा, यसमा पुग्नै आँट्यो, अब धेरै छैन। त्यहाँको भ्यू पनि देखाउने छु। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस् होइन। अगाडि मैले राखिरहने भिडियोहरू हजुरको सबभन्दा पहिला हजुरको उसमा नोटिफिकेसनमा आउँछ। लाइक सब्सक्राइब गरेपछि गर्नुभयो भने थोरै छ अब क्याम्प आइपुग्न। यो क्याम्प एरिया जति हामी देखेको सबै क्याम्प एरिया हो। फाइनल्ली क्याम्पमा आइपुग्यो हामी अहिले। यो डोजरहरू छ होइन, ठुलो ठुलो हेभी इक्विपमेन्टहरू, दुई तिनवटा कि चारवटा छ होला मेरो विचारबाट, तिन चारवटा जति छ। पछाडिबाट जोत्छ यसले, अगाडिबाट धकेल्छ। अनि जहाँनिर यसले धकेल्न सक्दैन, जहाँ तल हाड पत्थर भनौँ ढुङ्गा आएको छ त्यहाँनिर मैले गएर फुटाउने। ब्रेकर लगाएको छु, ब्रेकरबाट के अरे घन ठोकेको जस्तै ठक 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 ठोक्नुपर्छ दिनभरि। दिनभरि 10 को 10 घन्टा ठोक्नुपर्छ। के गर्नु खै, यस्तै छ परदेशमा, दुःख सुख चलिरहेछ। यो मेरो घन ठोक्ने भाँडो, ठोकेको ठोकै गर्नुपर्छ, ड्याङ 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 ड्याङ। तपाईँहरूले आवाज सुन्नुभएको होला, यसको आवाज कस्तो हुन्छ भनेर थाहा छ नि। आज यो बिग्रेको पनि छ मेरो गाडी, आज सायद रेस्ट नै हुन्छ होला 10-12 बजीसम्म मेरो ख्यालबाट। मकेनिकलाई बोलाएको, मकेनिक आइपुगेको छैन। अब मकेनिक आएपछि सामान लिन गएको छ, अनि आउँछ, तपाईँहरूलाई म जानकारी गराउँछु।
आज मेरो गाडीमा यसो सानो प्रब्लम आएको छ होइन, आज यो बनाउनु छ, सामान पनि आइपुगेको छैन। टाइम त टाइम लाग्छ होला, अब यो खोल्न टाइम लाग्छ, एक्लै माथि चढेर खोल्नुपर्छ। खै मकेनिक आइपुगेको छैन, मकेनिक आउन टाइम लाग्छ भने के अरे। हेर्दै जाउँ के कसो हुन्छ, ल हेरेर साथ दिनु होला साथीहरूले है। र यो ब्लगमा हजुरलाई welcome छ, स्वागत छ। यो माथि गएर कसरी खोल्ने भन्ने कुरा हो अब, किनकि निकै गाह्रो हुन्छ माथि चढेर, रेन्ची समाउनु पर्यो अनि टेक्ने ठाउँ हुँदैन, अलिक गाह्रो छ। 1 2 3 4 5 ठाउँ छ, 5 ठाउँ खोलेर त्यो रबरको वासर हाल्नुपर्छ अनि मात्रै। आज बन्ला नबन्ला आज निश्चित छैन गाडी मेरो, हेरौँ के के हुन्छ।